रिजेक्ट लागू गर्नु भनेर सम्मानित सर्वोच्च अदालतले भन्दा पनि यी दलहरूले बनाएनन् किन? हामी सबैलाई थाहा छ, यति बेलाको सबैभन्दा ठुलो भ्रष्टाचारी को हो? भ्रष्टाचारीको संरक्षक को हो? भ्रष्टाचारीको संरक्षकत्व र अभिभावकत्व ग्रहण गर्ने संस्था को हो? तपाईँ हामीलाई थाहा छ, यो देशको गरिबी निवारण गर्ने संस्था, यो देशको गरिबी निवारण कोषको विगत 13 वर्षदेखिको साथीहरू अहिलेसम्म लेखा परीक्षण भएको छैन, परीक्षण भएको छैन। विगत 13 वर्षदेखि नेपालमा जति पनि प्रधानमन्त्रीहरू भए, यी प्रधानमन्त्रीहरूले अहिलेसम्मको 13 अर्ब रुपियाँ गरिबी निवारण कोषको प्रधानमन्त्रीहरू स्वयंले मिलेर खाएका छन्। यो भ्रष्टाचारको प्रधानमन्त्रीको तहबाट भएको सबैभन्दा ठुलो प्रमाण हो, किनकि गरिबी निवारण कोषको अध्यक्षता प्रधानमन्त्रीले गर्नुहुन्छ। यति बेला साथीहरू हामी सम्झाउन चाहन्छौँ 2027 सालको कार्तिक 18 गते जति बेला यस्तै अहिले भन्न लागि, अहिले गर्न लागि भारतीय फिल्म फेस्टिभल नेपालमा हुन लागेको थियो, त्यति बेला नेपालको पार्वन सन्धि, त्यति बेला भारतसँग भएका विभिन्न असमान सम्झौताहरूको विरोध गरिरहेका विभिन्न विद्यार्थी संगठनहरूको दबावका कारण अहिले जस्तै हुन लागेको त्यो फिल्म फेस्टिभल रोकिएको थियो। हामी यति बेला सोझो सोझो घोषणा गर्न चाहन्छौँ साथीहरू, हामी यति बेला एकदमै स्पष्ट पनि छौँ कि नेपालका केही सञ्चार माध्यमहरू, यी सञ्चार माध्यमहरू समेत भारतीय दलहरूको, भारतीय सरकारको दलाली गरिरहेका छन्, गुलामी गरिरहेका छन्। हामीले पहिलेदेखि आवाज उठाउँदै आइरहेका छौँ, नेपालका पत्र पत्रिकाहरूले, राष्ट्रिय दैनिकहरूले भारतीय स्वतन्त्रता दिवसमा, भारतीय स्वाधीनता दिवसमा नेपालका राष्ट्रिय दैनिकको दुई दुई पेजमा शुभकामना विज्ञापन किन छापिन्छ, बधाई विज्ञापन किन छापिन्छ स्वाधीनता दिवसका दिन नेपालका पत्रिकाहरूमा? यो स्पष्ट हो कि नेपालका राष्ट्रिय दैनिकहरूले समेत, नेपालका राष्ट्रिय पत्र पत्रिकाहरूले समेत भारतीय दलाल बनेर नेपाललाई भारतको एउटा प्रान्त हो भन्ने सूचना, त्यो अर्थ नेपाली जनतालाई दिनका लागि भारतीय शासकहरू सामु घुँडा टेकेर नेपाली दैनिक पत्रिकाहरूले पनि गुलामी गरिरहेका छन्। हामीलाई यसो भन्दा कुनै पनि हिचकिचाहट छैन, हामीलाई यसो भन्दा कुनै पनि डर छैन कि नेपालका पत्र पत्रिकाहरूले, सञ्चार माध्यमहरूले हामीलाई स्थान नदिउन्। हाम्रो स्थान नेपाली जनताको मनमा छ। हामी नेपाली जनताको आवाज बोलेर हिँडिरहेका छौँ। हामी मेचीदेखि महाकालीसम्म यी आवाजहरूलाई प्रष्टसँग गुन्जाइरहेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा हामी फेरि पनि यो दोहोर्याएर भन्न चाहन्छौँ कि नेपालको भ्रष्टाचारको सबैभन्दा प्रमुख माध्यम भनेको, नेपालको भ्रष्टाचारको सबैभन्दा महत्त्वपूर्ण कारण भनेको यो संसदीय व्यवस्था हो। यो व्यवस्था जहाँ सांसदहरू केवल मन्त्री प्रधानमन्त्री बन्नका लागि मात्र चुनाव जित्न खर्च गर्छन्। हामीले मन्त्री प्रधानमन्त्रीहरू सांसदहरू बन्न नपाउने व्यवस्था ल्याउनु जरुरी छ। एउटा व्यक्ति मन्त्री प्रधानमन्त्री बन्नका लागि मात्र चुनावमा धेरैभन्दा धेरै खर्च गरेर लड्न चाहन्छ। हामीले व्यवस्था नै सांसदहरूलाई मन्त्री प्रधानमन्त्री बनाउन नपाउने व्यवस्था ल्याउनु जरुरी छ। सांसदहरूले मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था हुने बित्तिकै चुनावमा बढीभन्दा बढी खर्च गरेर लड्न पर्ने आवश्यकता हुने छैन। साथीहरू, अहिलेसम्मको व्यवस्थामा हामीले यो भ्रष्टाचारहरू रोक्नका लागि सरकारले संविधानले नै व्यवस्था गरेका अङ्गहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतमा आफै गएर उजुरी गरे हुन्छ। यो आवाज, यो जवाब कहिलेकाहीँ हामीले सत्ता पक्षका नेताहरू, मन्त्रीहरू, पत्रकारहरू स्वयंबाट पाउने गर्छौँ। तर महत्त्वपूर्ण कुरा के हो साथीहरू भने अहिलेसम्म भ्रष्टाचार अन्त्य गर्नका लागि भनेर स्थापना गरिएको यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग नाम गरेको जो एउटा निकाय छ, त्यो निकायमा भ्रष्टाचार अन्त्य गर्नका लागि पुग्न पर्ने पहिलो शर्त भनेकै, पहिलो योग्यता भनेकै भ्रष्टाचार गरेर, भ्रष्टाचारी बनेर नेता मन्त्रीहरूलाई रकम दिएर अनि मात्रै भ्रष्टाचार अन्त्य गर्नका लागि तोकिएका निकायहरूमा नियुक्ति पाउनुपर्ने व्यवस्था हो। साथीहरू, हामी यो स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट यहाँहरू बीचमा सबैभन्दा पहिला यो सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्थाको उद्घोष गर्दै हिँडिरहेका छौँ। हामी सबैभन्दा पहिला यो देशमा दुई दलीय व्यवस्थाको पक्ष पोषण गर्दै हिँडिरहेका छौँ। 51% प्राप्त गर्ने व्यक्तिले मात्र सरकार बनाउन पाउने व्यवस्था र अर्को 49% प्राप्त गर्ने जो शक्ति वा दल वा व्यक्ति हुन्छ उनीहरू प्रतिपक्षमा रहने व्यवस्था र यो प्रतिपक्ष र सत्ता पक्ष दुवैले समेत केही काम गरेनन् भने त्यति बेला तपाईँहरूले अस्ति भर्खरै देख्नु भएको छ युगोस्लाभियामा तपाईहरुले अस्ति भर्खरै देख्नु भएको छ युक्रेनमा, जहाँ 51% प्राप्त गर्ने व्यक्तिले सरकार चलाउने र 49% प्राप्त गर्ने व्यक्तिले प्रतिपक्षको भूमिका निर्वाह गर्दा दुवै पक्ष मिलेर देश र जनताको लागि काम नगरेको अवस्थामा अर्को कुनै तेस्रो व्यक्ति, अर्को कुनै तेस्रो दल एकदमै जनताका आवाजहरू लिएर आएर एकैचोटि 51% भन्दा बढी मत प्राप्त गरेर अनि सरकारमा पुग्न पाउने व्यवस्था हामीलाई चाहिएको व्यवस्था यो हो। हामीलाई चाहिएको व्यवस्था हो कि दुई दलीय व्यवस्था सँगसँगै सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था सँगसँगै हामीलाई सबैभन्दा महत्त्वपूर्ण रूपमा चाहिएको व्यवस्था भनेको भ्रष्टाचार सधैँभरि नहुनका लागि, भ्रष्टाचार न्यूनीकरण गर्नका लागि सांसदहरू मन्त्री प्रधानमन्त्री नभए सँगसँगै एक्सपर्टहरू मात्र मन्त्रीको भूमिका निर्वाह गर्ने र वास्तवमा महत्त्वपूर्ण रूपमा जनताका जिम्मेवारीहरू प्राप्त गर्न सक्ने गरिकनको व्यवस्था हामीले चाहिरहेका छौँ। स्वतन्त्र राष्ट्र अभियानको तर्फबाट यसरी यो बीचमै यति आवाजहरू हामीले सँगसँगै राख्दा राख्दै आज यो कार्यक्रमहरूकै बीचमा पनि केही अरू कार्यक्रम।